I'll get you up and going out of bed. Don't stay awake for too long. Don't go to bed. I'll make a cup of coffee for your head.
कस्तो डर लाग्दो ठाउँमा हामी चाहिँ आएको छौँ होइन, यस्तो कालो छ आमामा।
जिन्दगीमा आउँछ होइन।
Hello, welcome back to my YouTube channel. अनि I hope हजुर सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। अनि आज मैले लिएर आएको छु, देखिसक्नु भएको छ भन्नै पर्दैन, म यो चाहिँ भन्न चाहन्छु। यो चाहिँ पिउनको लागि मैले गाईको शुद्ध घिउ निकालेर बनाएको दुधको मही छ। अनि त्यस पछाडि के पो तिहार हिजो थियो भने तिहारले चाहिँ हामीले छोडिसकेको छ। अनि तिहार पनि आएर पनि bye bye tata bye bye गरेर गइसकेको छ। र कस्तो बोल्नै अकमकिरहेको हो, म बोल्नुभन्दा पनि खाना चाहिँ स्टार्ट गर्छु। कस्तो बोल्दैन आएको र म चाहिँ नबोलिकन सटासट खाने, खानुतर्फ लाग्छ है त। ला तातो भएको म भए तातो अमिलो छैन रहेछ, मै त अमिलो छैन रहेछ। ए खाऊ न, नखाने यो त्यो यो पनि त खाइहाल्नु
म त अहिले खाउनु खाउ त म त अहिले यस्तो दुःख लाग्ने त भेट्नै लाग्छ, बोल्नु पनि लाज लाग्छ। त्यो अस्ति के तल तल नि त अनि माथि मलाई नि पूजाले मलाई नाचिएर के झन् साह्रो अनि भनेर नि अलिकति भनेर बोल्नै मन लाग्दैन।
तिमीलाई। ल त मलाई चाहिँ लास्टै मिठो त्यो साथीहरू तिमीहरूले भनेपछि घोक्रोमै पुगेछ। त्यो कोरियनको देखाएको थियो कि ला यसको त घोक्रोमै पुग्यो होला होइन।
घरिघरि कसरी खान्छ
खराब खराब खान्छ नि त।
आफ्नो नानी के छिटो हिँड्दैन दुईवटा छोरै छोरा होइन, यसलाई पुस 11 गते डेट दिएको थिएँ नि त।
कतिवटा आमामा।
अनि यो मङ्सिर 30 गते नै जन्मियो, उसको चाहिँ ठ्याक्कै पुस 11 गते जन्मियो क्या बिचेलमा उसको चाहिँ। अहिले उयो नानी यत्तिको हिँडिँदो रहेछ हौ। हाम्रो त डरतिर थिएन, अलिकति उयो भने कानिन्छ ल हुने क्या। सानोदेखि नै यो चाहिँ
उसको बच्चा कता छ नि त्यो नानीको
कसको
आफ्नो बुढा
उसको बुढा नि घरमै, त्यही भएर त नि म त के अरे निर्मली डाँडा फेसबुकतिर बोलिरहेको छु क्या, मेसेन्जरमा नम्बरमा।
कहाँ बिहे गरेको नि भेट्छौ?
बिहे गर्नु चाहिँ अलिक ढिलो नै भएछ, छिटै नै बरु बिहे गरेर सुख दुःख भए अगाडि नै जन्माउनु पर्ने रहेछ भन्छु। यति बेलातिर दुःख पाइन्न त। हुन त खासै अब उमेर त जान त गएको छैन कि,
अब म हेर न हुन्छ।
तै पनि अब अलिकति नानी हुन्छ केही न केही त गर्नु आफ्नो सोचहरू पनि हुन्छ नि त। नानी पनि पढ्दै गर्छ, आफू पनि पढ्दै गर्छ क्या। कहिले काहीँ हो त्यस्तो
हो त नि हिजो भाउजू र म चाहिँ कुरा गरेको भाउजू
हुन त अहिले पनि अब मान्छे
र त। अनि अब हुर्किसक्यो होइन, अनि अब भाउजू विदेश जानु पनि सक्नुहुन्छ, कमाउनु नि नानी नि यता हुर्किनु त। अनि पछि छिट्टै नानीले कमाउनु हुन्छ।
आफू त्यहाँदेखि उमेरमै बस्ने क्या।
अनि
अनि म त खासमा त बिहे गर्दिनँ भनेको थिएँ नि त, बिहे गर्दिनँ गर्दिनँ भनेर बसिरहेको थिएँ। त्यस्तो हुँदो रहेछ, बरु पहिला गरेको राम्रो हुन्थ्यो।
मलाई झन् मलाई पनि कहिले कहिले टेन्सन हुन्छ।
पहिला म झरेको बेला हामी बोलेको थियौँ नि त आई दाजुसँग, अनि त्यति बेला उसको घरको फ्यामिलीले पनि भनेको, अनि उसको दाइले पनि भनेको, म चाहिँ मना मानेको कि तब नि अहिले यस्तोसँग।
भिडियो छोटो भएको कारणले मैले हिजोतिर यो भिडियो पनि हालौँ भनेको थिएँ, यो भिडियो पनि मैले हालिदिएको थिएँ, सरी।
चाहिँ रातिको 12 बजिसकेको छ। हामी चाहिँ खाँदैछौँ।
मसला पुरै नलागौ के सस खानामा भिडियो
एउटा सस चाहिँ अब मलाई देख्नु पर्दैन पहिलो कुरो, मलाई देख्नु पर्दैन पहिलो कुरो।
धेरै छैन, हातले बोल्छ। राति 12 बजे 12 बजे छ तेरो। यता होइन टोक्दा नि मिठो हुन्छ नि त, यो टोपी त होइन अर्कै अर्कै हुँदो रहेछ।
लिपस्टिक लाग्दा त्यो है। पानी त लास्टै चिसो रहेछ। तर सधैँ वाक्क भइहाल्नु भने जर्किनतिर पनि पानी।
अस्ति फेरि बजार लैजाँदाखेरि भुलिगएको थिएँ, बजार लुकेर फेरि हाम्रो घरको मुनिको बाटो आउँछन् कि। तर अलिकति चाहिँ हामी बाउ आमाको छोरा हो कि अलिक धेरै ठुल्ठुलो क्या।
अँ ए अँ
उसलाई जे भने चाहिँ केही पनि घटी नहुने।
भने खाइदिएको।
तल क्या हाम्रै काका ससुराले घर मुनिबाट हिँड्छ, हाम्रो घर मुनिबाट के ल।
ए
एउटा उता बिहा भयो नि त अहिले जानु त। अनि बिहे गरिसकेर पनि क्या, मैले बिहे गरिसकेर पनि मैले मेरो आइडीमा त सबैमा ब्लक हालेँ नि त।
अँ
अन्त त्यो उसको बाउको आइडीमा नि तिमीलाई पठाएको कि, अनि बाउले भनेर अनि म तिमीलाई जान्नुको लागि किन मलाई सोध्ने हो, खटक्क डिलिट गर्नु छोडेर भन्यो, डिलिट गरिदियो होला त्यहाँदेखि।
ए अँ ए
अहिले भेट्ला चाहिँ सिक्ने हिसाबले धेरै घमण्ड नदेखा, किन मचाउन तेरो आमाले घमण्ड कसरी झार्छ तँलाई थाहा नै छैन।
साथीहरू मैले चाहिँ के भन्नु आँटेको भने होइन, यो मुकबाङ गरिरहँदाखेरि चाहिँ होइन मसँग साथी थियो, त्यही भएर यताउता भएर कुरा गरेर खानु पऱ्यो, ध्यान दिएर खाने भएन, त्यसको लागि सरी।
बिहा गर्दिनँ भन्दा पनि गर्नु पर्ने रहेछ, छोराछोरी जन्माउँदिनँ भन्दा पनि जन्माउनु पर्ने रहेछ हो। त्यही भएर त्यतिकै जन्मायो। अलिक फेरि हाइट नहुने त होइन, जहिले जन्माए बुढी हुँदैन रहेछ। हामी जस्तो अलिक हाइट हुने चाहिँ खङ्ग्रो हालिँदा रहेछ, अलिक उयो भयो।
अरू अरू पनि सबै
हुन्छ भयो, अलिकति पाइएन खाने त।
यो खोलामा त लास्टै थाहा छ। यति बेला चाहिँ अनि साथीहरू हामी भैलो खेलिरहेको होइन, अनि हाम्रो साथीहरू त अर्को बाटो गएछ अरे, हामी चाहिँ यहाँ के पो अनि साथीहरू होइन उँधो गइसक्यो, अनि उँधो देखा न, अनि हामीले त कहाँ छोरी छोरी साथीहरू यस्तो डर लाग्दो ठाउँमा हामी चाहिँ आएको छौँ होइन, यस्तो कालो छ आमामा जिन्दगीमा लास्टै खतरा नि ओइ। के गर्ने नि हामी अब चाहिँ साथीहरू हामी अझै कति धेरै बाटो छ कि है साथीहरू, हामी त के भन्नु अब के भन्छ नि, हाम्रो फोनमा चार्ज छैन, उयो हुन्छ होला होइन साथीहरू, मेरो त हुन आँट्यो। अब साथीहरू हामी कसरी जान्छौँ मलाई त्यही थाहा छैन कि हामीलाई, अनि कसरी जान्छौँ म त्यहाँ गएर भने चाहिँ के के हुन्छ होइन। अब चाहिँ हामी जान्छौँ, हामीसँग एउटा लाइटर चाहिँ छ, किनभने लाइटर उयो गऱ्यो भने भाग्छ नि। ए यस्तो कालै छ नि पुरै। के ब्याग भयो?
उयो गर्नु
होइन त्यहाँ उयो छ, के सुकाउनु। सो साथीहरू मैले चाहिँ खाएर सबै सकाइसकेको छु, यो मात्रै बाँकी रह्यो मसँग चाहिँ। अनि जतिजनाले अन्तिमसम्म हेर्नुभयो तपाईँहरूलाई मुरी मुरी धन्यवाद, जतिजनाले हेर्नु भएन उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो ल फुल भइसकेको छ मेरो चाहिँ यस्तै छु।
तिमीले धेरै भिडियो बनाएको।
धन्यवाद, अर्को भिडियोमा भेट्ने नै छौँ। धन्यवाद।